आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला। आज म निस्किसकेको छु। आज म भ्लगको लागि भन्दा आज मेरो इक्जाम छ, इपिएस इक्जाम। अब हेरौँ इपिएस इक्जाममा कति आउँछ। अब मेरो यो तेस्रो एटेम्प हो। अब let's see अब कति आउँछ। अब अहिले त कटलाइन पनि धेरै होला जस्तो मानिरहेको छु। अब 40 हान्न पाए त स्योर फिक्सै हो, अब कुरै छैन, नत्र त त्यस्तै अब।
40मा 40 आउँछ हुने दाइ।
Let's see अब हेरौँ। अब ट्राई त प्रिपरेसन राम्रै छ। अब कति आउँछ अब तपाईँलाई अब अपडेट गर्छु। ल टाढा पनि अब के गर्ने, इक्जाम दिन जानै पऱ्यो। अब म भैँसीपाटी निस्किन लागिरहेको इक्जाम दिन लागि। कस्तो जाडो छ आज है, काठमाडौँमा पनि यस्तो घामै लागेन। तपाईँतिर कस्तो छ? यस्तो जाडोमा नि इक्जाम दिनै पऱ्यो। तर पुरा सायद पुरा पनि गरिन्छ जस्तो लागिरहेको। र अब इक्जामभित्र गएपछि अब कस्तो हुन्छ भाइ, इक्जाम त दिइरहेको, अब मेरो लागि नयाँ त भएन। त्यही भएर I will give my best के अब ब्रदर, बुझ्यो ब्रदर। अब आफ्नो बेस्ट दिने हो। अब 40 हान्ने भन्दा नि आफ्नो बेस्ट दिएपछि अब 40 आयो भने राम्रै भयो, अब नआए पनि के हुन्छ र अब। Let's see. नआयो भने अब जिन्दाबाद, कतार दुबई जिन्दाबाद छ, कतार दुबईतिर चल्छ नि। 3 बजेको छ अहिले, 2:30 बजी भयो, 2:30 भइसकेको छ कलेजमा। र यहाँ अगाडि ट्राफिक चेकिङ भइरहेको छ, स्पिड चेकिङ हालेन। अब कसरी म्यानेज गर्ने अब let's see। अब के छ मेरो साथीहरूलाई बाँकी नै छ। स्पिड हेलमेट म टाइम छ यो पनि म एकदम हतार लागेको छ। ट्राफिकमा भन्ने मैले जस्तो गरेर गरेको गरेको। हतारमा साथ त मैले ट्राफिक लाइट पनि आज ब्रेक गर्छु लागिरहेको। ट्राफिक लाइट ब्रेक गऱ्यो भने त्यो मान्छे हानिहाल्यो भने अनि त्यो चाहिँ गल्ती मेरो हुन्छ। तर हतार भन्दा अब गर्नु भएन। ट्राफिक लाइट पनि ब्रेक गरेर अगाडि जान्छु। चिज हाल्यो भने के गर्नु, हाल्नु पऱ्यो। एकदम ढिलो भएको छ। ट्राफिक लाइट ब्रेक गर्छु होला। रातोमा हिँडिरहेको छु, क्रस गर्न रातोमा। रातो नै क्रस गर्छु होला, रातो नै क्रस गर्नु मैले। ए दाइ, छोड्नु हुँदैन भाइ यार, इक्जाम दिन हिँडिरहेको म यार। अब के हुन्छ अब यहाँ हतारमा?
आराम हिँड्नु न।
अहिले चाहिँ म लास्टै बाँकी रहेछ, ठ्याक्क ग्रिन लगाएर चाहिँ 32 सेकेन्ड हारेर म क्रस गर्छु अब। यो फेरि स्पिड लिमिट एरिया सुरु भइसकेको छ। यो बल्खुदेखि त लगनखेलसम्मको जाउलाखेलसम्म चाहिँ यो एरियामा चाहिँ त्योभन्दा बढी स्पिड हान्न पाइन्न। क्यामेरा आउँछ, त्यही पनि अब स्पिड हान्नै पऱ्यो। एरियामा चाहिँ बल्खुदेखि एकदम स्ट्राइकली चेकिङ हुन्छ स्पिडहरू। बाटो एकदम स्मुथ छ, त्यस कारणले गर्दा हो। मेरो चाहिँ स्पिड चाहिँ म्याक्सिमम् 60-70 भन्दा 80सम्म पुगेर आउनु अब यो रोडमा नि। अलिकति। क्यामेरा लाग्यो एकदम। गर्नुपर्ने छ। क्याम्प सेन्टर भैँसीपाटी। पुगेर।
अब इक्जाम एरियातिर प्रवेश गरिसकेको छु। हेरौँ अब कस्तो छ माहौलहरू, अवस्थाहरू। यस्तो चिसो, झन् यस्तो चिसो छ आज इक्जाम दिन सकिन्छ जस्तो लागिरहेको छ। बाई चान्स क्वेसनहरू मिस्टेक भइहाल्यो भने चिसोले गर्दा फेरि हात कामेर भनेर घरतिर भन्नु पर्छ।
यतै हो।
आइसकेको छु है। कस्तो छ यहाँ माहौल। म आइसकेको छु है इक्जाम हलमा। अब इक्जामको मान्छेले व्यापक तयारी रहेछ जस्तो लाग्यो। अस्ति त झन् झन् धेरै मान्छेहरू।
तीमध्येमा एकजनाले मात्रै होइन,
कसले यिनले मात्र
एकजनाले बाहेक अरू कसैले 40 हान्नै भएन।
सोच पनि यार
यता पहिलो, पहिला चौथोलाई छिराउँछ, चौथो टपमा होला नि त, माथि निस्किन पनि चौथोलाई पहिला निकाल्छ।
माहौल भएन। अनुहारमा सबैको अनुहारमा हँसिलो छ क्या, सबै एकछिनपछि थाहा हुन्छ। लगभग बिग्रेको भनौँ, जम्मा 90 आयो। माहौल एकदम व्यापक बन्दैछ यहाँ। ल लगभग 40 हान्ने कोही छैन होला।
39 त होला।
कसको?
हजुरको।
85 आयो जम्मा, 34 आयो।
पर्सेन्ट कति आयो?
85% आयो।
85% आयो। यदि 40मा 39 38 आइदियो कति हुन्थ्यो? यदि 95 हुन्छ, 37 आइदियो।
95%। 37 आइदियो भने 92.5।
लास्ट कस्तो
पढेको पढ्नै छोडेर भयो भनौँ।
सेकेन्ड टाइम भन्नु।
यो आज थर्ड टाइम पनि सकिएन कटाउन लागेन। अब लास्टमा कोरिया लेखेर रहन्छ, दुबई जान्छ होला होइन सबैको राय दुबई। अब सरर दुबई जाने। अब ऊ मान्छेको अनुहारमा हँसिलो हँसिलो अनुहार छ, लिएर निस्किहाल्छ।
त्यो के भन्छ हजुरभन्दा अगाडिको आएको छ बाहिर, यिनीहरूको पनि राम्रो भएको थिएन।
हो र? होइन ठिक छ, अरूकोसँग मतलब होइन मेरो।
पछि हजुर गइसकेपछि अर्को पनि गएको थियो त्यो लास्टको।
अब यहाँ 85% राम्रै, म खुसी नै छु म। कति आयो बडो सोध्नु पर्छ।
एउटा कति आयो भन्नु?
इक्जाम कस्तो भयो? इक्जाम दिएर आएको होइन? कस्तो भयो? मेरो जस्तो त भएन होला पक्कै। कति आयो?
36।
ल बधाई, मेरो 72 है। ल 36 भनेपछि कति? 90% आयो। ल 90% आयो, मेरो 85% भनेपछि बराबर रहेछ। त्यहाँ अगाडि सोध्नुपर्छ त्यो दुइटालाई। यो ब्रदर हो कि नानी हो यो? कहाँ हो त अब सोध्ने मान्छे भेटिने मैले एउटा पनि। ब्रदर कोरिया इक्जाम दिएर आएको, इक्जाम दिएर आएको इपिएसको कति आयो? 90। ल बधाई छ, मेरो 85 है। ल मलाई जित्दैछ। ल मलाई जित्छ। ल ओ ल ल। ओ यहाँ केटा सोध्नु पर्छ क्या? ए ओ यहाँ सोध्नु, यिनीहरू पनि इक्जाम दिएर आयो सायद। खै होइन क्या यार, इक्जाम दिएर आएको त होइन जस्तो छ हेर्दाखेरि त। ल ल राम्रो इक्जाम कसैको भएको रहन्छ, म पनि त्यसमा खुसियाली नै छु। ल तर मलाई त सबले जितेर रहेछ यार, मेरो जम्मा 85, अरूको 90-90% आएर रहेछ। हामी जित्दा होइन मोबाइल कहाँ क्या पढाइ यी पढ्दै पढिरहेको थिएन, कहाँ पार हुन्थ्यो त यार। मैले छोडेँ, लगभग छोडेकै एकचोटि फेल भयो, एकचोटि भयो थियो, नाम नआएको थियो भने आश लागिसकेको थियो मलाई। त्यहाँबाट पढ्नै झ्याउला, ए पढ्दै पढेको थिएन, ठिकै छ। अब घर चाहिँ नाकमुख देखाउने कसरी यार? अँ भाइ, घर नाकमुख देखाउने कसरी यार? गाह्रो त मलाई पो, गाह्रो त मलाई पो हुने भयो यार।
चिसो भएको थियो यार दाइ यार,
यस्तो भित्र अझै कति चिसो थियो यार कोठाभित्र यार, लास्ट चिसो थियो नि भाइ यार, एसी पनि लगाएको थिएन।
चिसो थियो।
38 ल्याएर नगएको मान्छे आस मरेपछि यो पढाइ खेल होइन भन्ने त पहिले थाहा पाइसकेको थिएँ मैले। कोरिया जब जब जाओगे तुम मैं आऊंगा तेरे साथ। त्यो कोरिया गएर यस्तै डिप्पल गाडी किन्न भनेको पनि भएन यार। अँ भाइ, कोरिया गएर फर्केर यस्तै एउटा डिप्पल गाडी किन्छु भनेको पनि भएन यार।
सपनामा किन्नु ल।
लास्टमा ओ यही हो, लास्टमा अब यही ट्र्याक्टर चलाएर भन्नु पऱ्यो गाउँतिर गएर। अँ भाइ, ट्र्याक्टरमा ठिक छ यार गाउँतिर गएर चलाउने यार।
ट्र्याक्टर, ट्र्याक्टर पनि महँगो हुन्छ अब। अटो
अँ ट्र्याक्टर किनै सकिन्न यार अब त, ठ्याक्कै यार।
अटो पनि किन्न सकिन्न तर ऋणमा।
खै त्यस्तै लाग्छ भाइ यार। अब यार ए ट्र्याक्टर चलाएर भए नि अब गुजारा गर्नु पर्ला जस्तो भयो। गाडी किने हन्? कुन गाडी?
भन्नुहुन्थ्यो त कार किनेन भनेर।
अँ त्यो त पहिल्यै हो त।
ए तिमीले किनेन भने त हजुरले पनि किन्नुहुन्छ त।
किन उहाँ त एकदम हो नि, किन उहाँले कोरियामा चालिस दिएर भएर, उहाँले कोरियामा चालिस दिएर भएर कोरियामा है। ल यसको नम्बर प्लेट रहन्छ भाइ यार। यस्तै गाडी बाइक भेटाउँछ यार, हेर भेटाउनु पर्छ भाइ जसरी हुन्छ।
त्यस्तो खतराले भेटाउँछ।
ल म भेटाइदिन्छु हेर त। ए काम त ओ छोरा भाइ भेटाइरहेको आइरहेको छ है ट्र्याक्टरहरू है। सर यता नम्बर प्लेट नभए एउटा बाइक थियो नि, कता गयो त? देख्नु भयो नि तपाईँले? देख्नु भयो भने भन्नुभयो यार। अब यहाँ यसरी हान्ने काम छैन भाइ, यहाँ त छिटो चिज चाहिन्छ। तर त्यो बाइक चाहिँ कहाँ हरायो यार? ट्राफिकलाई पनि चकमा दिएर भाग्यो भने चाहिँ खतरै मान्छे रहेछ। 한국 마룰 너무 힘들고 싶어요. 그래서 저는
10,000 पैसा
오늘 चाहिँ 합격했어요. 합격했어요 कि के भन्छ? फसे तर त्यसयो भनेको
अन्डिङ आसियो 10,000 मासियो।
4000 भाइ, 4000 मा सिए भाइ यार।
त्यसलाई अब यता यताउति सेयरमा लगानी गरेर अब ठिक हुँदो रहेछ क्या यार। पकटा बाइकको तेल मात्रै यार, बाइकको तेल धेरै आउँछ भाइ। फोकटा आज बाइकको तेल मात्रै भ्यायो यार, होइन?
4000 भ्याएको थाहा छैन।
हो,
4000 भ्याएको थाहा छैन।
ऊ यही हो नम्बर प्लेट लगाएको, यही हो, ए यही ल ल ल होला यार, कहाँ ठाउँमा है नम्बर प्लेट झर्या हो कि नहाले हो कि
पुलिसलाई थाहा भए ठिकै हुन्छ भाइ।
कहाँ पुलिस बाइक राखिदिन्छ नि तपाईँ खै त्यस्तै लाग्यो यार। अब यस्तो घुसाउनु म यहाँ सक्दिनँ, त्यही पनि अझै पनि एकचोटि अब क्याप्चर गर्न सक्छु, ट्राई गर्छु म। ओ यो बाइकको नम्बर प्लेट रहेछ। ट्राफिक सरहरू कता हुनुहुन्छ अब खै के बाइकको थाहा भएन, चोरीको बाइक त होइन होला जस्तो लाग्यो। अब मान्छे प्लेट झऱ्यो कि जस्तो लाग्यो त फेरि, त्यही पनि नम्बर प्लेटै नभए भनेपछि त एउटा त ठुलो इस्यु त भइहाल्यो। MT-15 रहेछ आइरहेको। यो बाको कति आयो इक्जाममा? हो, यो बालाई सोधौँ न एकपालि। बाला कोरिया फेल भयो भाइ।